हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा बस्नुभएका रहनुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक साङ्गीतिक अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ अनि तपाईँले पठाउनुभएका म्यासेज, लेख रचना साथसाथै रोजाइमा पार्नुभएका लोक दोहोरी भाका तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। हाम्रो एउटै उद्देश्य रहनेछ, बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनु, होइन? थकाइ लाग्न सक्छ, पिर चिन्ताहरू हुनसक्छ मान्छेको हरेक जीवनमा, होइन? हर कोहीलाई कति टेन्सन हुन्छ, के गर्ने होला, कसो गर्ने भन्ने हुन्छ, साथसाथै अब के सोच्ने होला भन्ने हुन्छ। ती अब भनौँ न त्यो टेन्सन, पिर, चिन्ताहरूलाई भुलाएर रमाइलो गर्ने कोसिस हाम्रो रहन्छ। मैले त भन्ने गरेको छु, नौडाँडा कटाउने छु सम्भव भएसम्म तपाईँका ती पिर व्यथाहरूलाई, होइन, भनिरहेको छु। त्यही भएर सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु, म्यासेज गरिदिनु होला, साथसाथै कार्यक्रम मनपर्छ भने सेयर गरेर साथ दिनुहोला, अन्य साथीभाइ आफन्तलाई पनि सुन्न भनिदिनु होला पनि भन्न चाहन्छु। अनि यति बेला फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज अनि अनलाइनका माध्यम भनेको धेरै छन्। सामाजिक सञ्जाल फेसबुक, हाम्रो पात्रो नेपाली पात्रो लगायतका थुप्रै माध्यमबाट पनि यति बेला सुन्दै हुनुहुन्छ भने अर्को एउटा फ्रिक्वेन्सी मोडुलेसन छ तामाकोशी एफएम 95 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनबाट पनि तपाईँले हामीलाई यति बेला सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। सामाजिक सञ्जाल फेसबुकमा तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुभयो भने हामीलाई भेटाउन सक्नुहुन्छ। अडियो लाइभ मार्फत आएका छौँ। कार्यक्रमलाई सेयर गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई पनि सुन्न भन्न सक्नुहुन्छ, सुन्न भनिदिनु होला पनि भन्न चाहन्छु। भन्दै यति बेला कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु, ढिला नगरिकन। यति बेला एकदमै राम्रो गीत छ, रमाइलो गीत छ, मलाई पनि साह्रै मनपर्छ, तपाईँलाई पनि मनपर्छ होला। तिहारमा देउसी र भैलो, होइन, यो गीत राख्न चाहन्छु। विष्णु माझी अनि सुन्दरमणि अधिकारीको सुमधुर आवाजमा रहेको गीत छ। मलाई यहाँ अभिनय एकदम मनपर्छ यो गीतमा, मोडलको अभिनय है, म बारम्बार हेर्छु, साह्रै मनपर्ने मोडल हुनुहुन्छ मलाई, होइन। यो भनिरहँदाखेरि कस्तो हुँदो रहेछ, हेरौँ त हेरौँ जस्तो लाग्छ होला। हेर्नुहोस् है, तिहारमा देउसी र भैलो गीत रहेको छ, गीतको बोल रहेको छ। आवाज मैले भनिहालेँ, विष्णु माझी सुन्दरमणि अधिकारीको आवाज रहेको छ अनि मोडलहरू हुनुहुन्छ यसमा शङ्कर विशी अनि साथसाथै सम्झना बुढाथोकी हुनुहुन्छ। यति बेला तपाईँको माझमा यो गीत।
घर छ राखौँला थपक्कै। तिहारमा देउसी र भैलो, पल्टनको जागिर शिरदेखि पाउसा सुनलाउली छपक्कै। तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा। तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा। तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा। दसैँमा फुलटिका जमरा।
यो एकदमै रमाइलो गीत तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गरिसकेको छु। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा मैले लिएको छु। हामी हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग 11 बजीसम्म तपाईँको माझमा रहने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेज, लेख रचनाहरू अनि साथसाथै रोजाइमा पार्नुभएका लोक दोहोरी भाकाहरू तपाईँकै माझमा राख्नेछौँ, राखिरहेका पनि छौँ है। भर्खरै सुन्नुभयो तिहारमा देउसी र भैलो, विष्णु माझी अनि सुन्दरबनी अधिकारीको आवाजमा रहेको गीत। एकदम राम्रो रमाइलो गीत छ। अझ म यसको भिडियो अझ बढी म सुन्छु कि हेर्छु भनौँ न भिडियो। गीत त राम्रो छँदैछ, भिडियो मलाई मोडल साह्रै मनपर्छ। एक्सप्रेसन, हाउभाउ यति मनपर्छ, यति मनपर्छ है, के भनौँ र खै, होइन? ठिक छ। यो गीत राखेर कार्यक्रमको शुभारम्भ गरिसकेको छु। म्यासेजहरू पठाउन सक्नुहुन्छ, म्यासेजहरू पठाउनु होला पनि भन्न चाहन्छु। 31001 मा पनि पठाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँले म्यासेजहरू पठाउन सक्नुहुन्छ। म्यासेजहरू पठाउनु होला पनि भन्न चाहन्छु। वाचन गर्नेछु, सर्ट एन्ड स्विटमा पठाउनु होला है भन्न चाहेँ। यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। म्यासेज पठाउनु भएको छ, यति बेला हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू हेरिरहेको छु, म हेर्ने कोसिस गरिरहेको छु, होइन? सोना कन्दुङ्गा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है आरजे श्रीराज महत सर भन्नुहुन्छ, धेरै माया सम्झना छ है भन्नुहुन्छ। अनि शुभरात्रि छ प्यारीहरू, अप्सरा खड्का, अप्सरा बस्नेत, सबिना कन्दुङ्गा, पवित्र पराजुली, अन्जिता ठकुरी, त्यस्तै गरेर दिया लिम्बू, छमिता मगर, पलपल राई, सरस्वती खत्री, श्रीराज महत, सन्तोष सिंह, अप्सरा थापा, त्यस्तै गरेर हेमकला सापकोटा, धनु गजमेर, एमो जिरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, विनिता गिरी, सङ्गीता गिरी, सावित्रा थापा, तारा श्रेष्ठ, जान थुलुङ, फुची फुची बिनु, पूर्वली आकाश राई, तिमी कहिले मेरो नहुने, सूचना कन्दुङ्गा, निशा माङथेबे, सूचन कन्दुङ्गा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। रामलाल सुमनले पनि सुन्दैछु है भन्नुहुन्छ कार्यक्रम मलेसियाबाट। अनि साथीहरूको नाम लिनुभएको छ, अप्सरा दाहाल भट्टराई, जमिनदार बाउकी इमान्दार छोरो, पूजा युङहाङ, सफल पौडेल खत्री, लक्ष्मी पौडेल, मिडिया प्रेमी नतासा लिम्बू, पवित्र तामाङ, मिडिया प्रेमी निर्मला ओनेम, बुद्धवीर तामाङ, घाइला वीरमान सुनुवार, राई अनिता, टिकराम सुनुवार, अन्जिता मल्ल ठकुरी, समिला शेर्पा, लालु आले मगर, कान्छी सिर्जना शाह, अस्मिता वर्मा, रुबिना थामी, लक्ष्मी वर्मा, नानु निर्मला शाह, प्रतीक्षा थापा मगर, कैलाश मगर, त्यस्तै कुमार पूर्वली कान्छा, माया माया, युक्त प्रसाद श्रेष्ठ, राज घले मगर, अभागी मान्छे लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। सोना कन्दुङ्गा हुनुहुन्छ, मलाई सम्झी उसको मन कहिले नि रुँदैन भन्दै हुनुहुन्छ। मलाई सम्झी उसको मन कहिले नि रुँदैन, मन परेको मान्छे जति प्यारो अरू हुँदैन। मलाई सम्झी उसको मन कहिले नि रुँदैन, मन परेको मान्छे जति प्यारो अरू कोही हुँदैन, होइन? ठिक छ, यसलाई म फेरि भन्छु। मलाई सम्झी उसको मन कहिले नि रुँदैन, मन परेको मान्छे जति प्यारो अरू हुँदैन। भगवानले पनि कस्तो जुनी दियो मलाई, भगवानले पनि कस्तो जुनी दियो मलाई, जसलाई माया गर्यो त्यो आफ्नो नै हुँदैन, जसलाई माया गर्यो त्यो आफ्नो नै हुँदैन भन्दै हुनुहुन्छ। यसमा चाहिँ यसरी पनि चित्त बुझाउनुपर्छ कि सोच्नुपर्छ, त्योभन्दा अझ राम्रो, अझ उत्कृष्ट व्यक्ति, होइन, तपाईँलाई कुरिराखेको छ, तपाईँको प्रतीक्षामा छ भन्ने बुझ्नुपर्छ, होइन?
त्यो हो कि। ठिक छ। माया गर्दा गर्दै पराई पो हुन्छौ कि, माया गर्दा गर्दै पराई पो हुन्छौ कि भनेर भन्दै थिएँ मैले। यति भन्न नपाउँदै फेसबुक नाच्न थाल्यो आज। धेरै पछि नाच्न थाल्यो। हिजो अस्ति त मैले सिकिराखेको थिएँ भरतनाट्यमहरू के के भन्छ होइन, ट्रेडिसनल डान्सहरू, साथसाथै विभिन्न भनौँ न चिजहरू मैले सिकिराखेको थिएँ। अनि खासै खै हिजो अस्ति त नाचेको थिएन, आज ट्याक्क लगाएर नाचेँ। अब के गर्नु र खै है, मैले खासै गर्न त केही सक्दिनँ, मलाई खासै आउँदैन नाच्न, त्यही भएर मलाई हेपेको मलाई थाहा छ। हो, यो कुरा मलाई थाहा छ। यति बेला म्यासेजमा हुनुहुन्छ सोना कन्दुङ हुनुहुन्छ, माया गर्दा गर्दै पराई पो हुन्छौ कि, माया गर्दा गर्दै पराई पो हुन्छौ कि, सम्झी मलाई बेला बेला रुन्छौ कि, माया गर्दा गर्दै पराई पो हुन्छौ कि, सम्झी मलाई बेला बेला रुन्छौ कि, मन बेचैन हुन्छ हो, मन बेचैन हुन्छ हो कि होइन भन त भन्दै हुनुहुन्छ। मन बेचैन त भइहाल्छ नि। होइन, यो म्यासेजमा वाचन गर्दा गर्दै कहिले के हुन्छ कहिले के हुन्छ भइराखेको छ। अहिले पनि अब के भयो के भयो। हजुरको रेडियो 102.1 मेगाहर्ज अनि साथसाथै अर्को भनेको तामाकोशी एफएम 95 मेगाहर्जबाट तपाईँले कार्यक्रम एसएमएस दोहोरी सुनिराख्नु भएको छ। हामी हप्ताको सातै दिन आउँछौँ, तपाईँलाई थाहा छँदैछ। यति बेला हुनुहुन्छ होइन मित्र डबिन तामाङ, सुन्दैछु भन्दै हुनुहुन्छ। मरीहरूलाई सम्झना छ, माया छ भनेर भनिदिनु भन्दै हुनुहुन्छ है। ए मरा खोइ त मरीहरूलाई सम्झेको छ, खबर सुनाइदिनु पर्यो भन्दै हुनुहुन्छ होइन। मरीहरूलाई सम्झेको छ है, खबर पुगोस्। डबिनले सम्झिराखेको हुन्छ रे, पल पल सम्झिन्छ रे, तडपिएको छ रे मरा होइन। एकछिन पनि भनौँ न छिनछिनमा तडपिएको छ रे। त्यो माछा हुन्छ नि बाहिर, जब खोलाबाट बाहिर निक्लिएपछि भटक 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 गरेर तडपिन्छ नि होइन, त्यसरी तडपिराखेको छ रे अनि सम्झिराखेको छ रे भन्दैछ मराले। ठिक छ, अब बुझिसक्नु भएको छ होला स्पेसल मान्छेहरूले, अब मैले त के भन्नु। यति बेला म म्यासेजतर्फै लाग्छु। आरोहीले पनि सुन्दैछ है भन्नुहुन्छ, सुजाता छेत्रीले पनि सुन्दैछ है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। नवीन तामाङ हुनुहुन्छ, कार्यक्रम गजब छ है मरा भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। खासै उत्कृष्ट छ छैन त्यो त थाहा छैन, जे होस् बेला बेलामा आउँछ, राम्रो छ भन्ने कुरा अब होला त नि भन्छु म चाहिँ है। हो, ठिक छ। जनक रजाली मगर हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। मुना राई लिम्बू हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। भागिनी राई युनिसा हुनुहुन्छ, उदयपुरबाट सुन्दैछु है, सबैमा मिठो सम्झना साथमा शुभरात्रि छ भन्नुहुन्छ। सुना कन्दुङ्ग हुनुहुन्छ। यति बेलामा बाँकी रहेको होइन मुक्तक भनौँ गजल भनौँ वाचन गर्न चाहन्छु। यसले मलाई धोका दिएको दिइ गर्यो होइन। माया गर्दा गर्दै पराई पो हुन्छौ कि, माया गर्दा गर्दै पराई पो हुन्छौ कि, सम्झी मलाई बेला बेला रुन्छौ कि, माया गर्दा गर्दै पराई पो हुन्छौ कि, सम्झी मलाई बेला बेला रुन्छौ कि, मन बेचैन हुन्छ कि, मन बेचैन हुन्छ हो कि होइन भन त, बेला बेला मेरो कुरा पनि सुन्छौ कि भन्नुहुन्छ। मन बेचैन हुन्छ हो कि होइन भन त, बेला बेला मेरो कुरा पनि सुन्छौ कि भन्नुहुन्छ। बिचमा अड्केर भने अब वाचन त गर कस्तो तरिकाले गरे खै, सुन्दै हुनुहुन्छ भने के भयो। सपना सासङ्करले पनि सुन्दैछ है भन्नुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, मन्थली कठजोरबाट सुन्दैछु है भन्नुहुन्छ। अनि कपिन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुच्ची फुच्ची रोली राई, निरोज कार्की, सन्तोष छेत्री लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। बुद्ध तामाङले पनि सुन्दैछ है भन्नुहुन्छ। बुद्ध सङ्तान ओखलढुङ्गा घर भइहाल्छ दिल्ली इन्डियाबाट सुन्दैछु भन्नुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। राइनी राजकलाले पनि सुन्दैछु है भन्नुहुन्छ। राइनी केटी निर्मलाले पनि सबैमा सम्झना साथमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ कुमार मुगराती हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है दोहा कतारबाट, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। छुच्ची फुच्ची हुनुहुन्छ, छुच्ची पनि हुनुहुन्छ रे, फुच्ची पनि हुनुहुन्छ रे, बिनुले सुन्दैछ है भन्नुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै पार्वती थापा मगर हुनुहुन्छ, हेलो दाई नमस्ते, के छ खबर, सुन्दैछु है भन्नुहुन्छ। इन्डियाबाट, घर चाहिँ दोलखा हो, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। नबिना थापा नयन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है मन्थली बस पार्कबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। निर्मल साउद हुनुहुन्छ होइन, सर पनि एक दिन टप मोडल बन्नुहुन्छ भन्दै हुनुहुन्छ। बन्न मन थियो नि साथीहरू होइन, के गर्नु, एक्टरहरू छन् होइन, विभिन्न छन्, खै हामीलाई पनि त्यतै तान्नु पर्यो भन्दैछु म पनि बन्नु पर्यो, मोडल डाइरेक्टर बन्न मन थियो होइन। ठिक छ, अब साथीहरूको साथ रहेसम्म म बन्छु। भर्खर 14बाट 15मा लागेको छु होइन, यङ यङ उमेर छ होइन, अब भोलि पर्सिसम्म त बन्नेला नि होइन र। के कसो हो निर्मल, खाना भयो कि नै, के गर्दै हो? जिना जनम राईले पनि सुन्दैछ है, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अञ्जली राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भन्नुहुन्छ, दामी छ है कार्यक्रम भन्नुहुन्छ। अनि काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ, फर्स्ट टाइम हो भन्नुहुन्छ। कस्तो छ अञ्जली कार्यक्रम? अञ्जली भन्ने बित्तिकै त्यो होइन हिन्दी फिल्मको डाइलग याद आयो, अञ्जली अञ्जली भन्ने होइन, नहीं ये हो नहीं सकता भन्ने जस्तो। अञ्जली मगर हो भन्नुहुन्छ। अनि गुड नाइट रितिका श्रेष्ठ लगायत सबैमा भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मेनुका श्रेष्ठ मेनुले पनि सुन्दैछ है कार्यक्रम काठमाडौँबाट, सबैमा मिठो सम्झना साथमा शुभरात्रि शुभ सपनी भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। भन्दै यति बेला गीततर्फ लाग्छु। म मात्र बोलिरहँदाखेरि नमजा लाग्न सक्छ, फेरि कति बोल्छ कति बोल्छ पक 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 भन्ने हुनसक्छ होइन। यति बेला म गीततर्फ लाग्न चाहन्छु, तपाईँको माझमा गीत राख्न चाहन्छु अर्को एउटा, अनि त्यसपछि चाहिँ म आउँछु। यति बेलाको समयमा तपाईँको माझमा देउसी आइसकेको छ, के अरे तिहार आइसकेको छ होइन। अब देउसी भैलो खेल्नुपर्छ है केटा हो, ठिक पार ठिक पर भन्दै हुनुहुन्छ होला होइन। नभए पनि अब यसो हुन्छ नि त, साथीभाइ जम्मा हुने बेला हुन्छ, बिस्तारै बिस्तारै आउँछस् कि आउँदैनस् है, यसपाल रमाइलो गर्नुपर्ने हो, भेटघाट गरेको छैन गरौँ है भन्दै पनि हुन सक्नुहुन्छ होइन। यति बेला तपाईँको माझमा राख्न चाहन्छु झिलिमिली तिहार रहेको छ। गीतको बोल आवाजमा हुनुहुन्छ, यो गीतमा आवाज दिनुभएको छ पूर्णकला विशी, त्यस्तै थमन परियार, प्रेम सागर पौडेल लगायत साथीहरूको आवाज रहेको छ। यति बेला तपाईँहरूको माझमा राख्न चाहन्छु, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला है त।
हे चिउरीको पातमा दियो बालेर झिलेर मिले तिहारै आयो हजुर। जताततै घिन्ताङ घिन्ताङ मादल बज्यो, रौनक ताले छायो हजुर। यसपालि पनि सँगै र साथी मिलेजुले देउसीरे खेल्न आयो हजुर। संस्कृतिलाई पछ्याउँदै यो साल पनि देउसीरे गीत गायौँ हजुर।
आहै भन भन सङ्गी, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै आयौँ हामी, आहै दुःख नमानी, आहै रिङ्दै र घुम्दै, आहै हजुरको घर, आहै आयौँ हामी।
हे उज्यालो पर्व तिहारलाई भन्छन् धनकी देवी लक्ष्मीलाई सम्झन्छन्। उज्यालो पर्व तिहारलाई भन्छन् धनकी देवी लक्ष्मीलाई सम्झन्छन्। उज्यालो पर्व तिहारलाई भन्छन् धनकी देवी लक्ष्मीलाई सम्झन्छन्। हे धनकी देवी लक्ष्मीलाई सम्झन्छन्। आहै खप्नै सकेनौँ, आहै यत्तिकै बस्न, आहै आयौँ हामी, आहै उमङ्ग छर्न। हे हो कागलाई अक्षता कुकुरलाई माला, साँझ परेपछि घर घरैमा दियो हजुर। औँसीको दिन बाबियो घरको तोरण बाटेर पूजा गर्दै मानियो हजुर। बलि राजाको हुकुम लिएर औँसीको दान मागन आयौँ हजुर। अँध्यारो रातमा हर्ष र खुसी मनभरि बोकी यहाँसम्म आयौँ हजुर।
आहै दरबार जत्रो, आहै हजुरको घर, आहै यो घरमा, आहै धन धान्यले, आहै बासैमा गरून्, आहै मुखिया बाको, आहै उज्यालो मुस्कान, आहै होइमा रहो।
हे लिनलाई आयौँ औँसीको दान सालभरिलाई राख्नलाई सम्झना। लिनलाई आयौँ औँसीको दान सालभरिलाई राख्नलाई सम्झना। लिनलाई आयौँ औँसीको दान सालभरिलाई राख्नलाई सम्झना। हे हे सालभरिलाई राख्नलाई सम्झना।
यो एकदमै रमाइलो गीत तपाईँको माझमा राखेँ। 10 बजेर 39 मिनट गइसकेको छ, रातको समय छ। अब रातको समयमा हामी आउने गर्छौँ, म आउँछु। अब चटपटे साथी अथवा गफाडी भन्छन् क्यारे, खासै गफ त दिन आउँदैन होइन। अब मलाई चाहिँ गफ दिन आउँदैन, तपाईँलाई त्यस्तो लाग्न सक्छ, ओहो यसले कति गफ हानेको, के मात्र भनेको होला, कस्तो भनेको होला भन्दै हुनुहुन्छ होला। अह, फिटिक्कै गफै आउँदैन मलाई, होइन। तर जब म तपाईँको माझमा हुन्छु गफ चाहिँ आउँछ। फेरि म भन्छु, तपाईँसँग भइसकेपछि मलाई गफ कहाँबाट आउँछ थाहा छैन, कसले सिकाउँछ थाहा छैन, हल्का केही कुराहरू आउँछ, त्यति थुप्रो आउँछ पनि भन्दिनँ म। त्यसपछि अघि पछि भनेको गफै आउँदैन, कुरो कहाँ सुरु गर्ने कहाँ इन्ड गर्ने सकियो, सर्ट एन्ड स्विटमा कुरा सकिसकेको हुन्छ है। हामी हप्ताको सातै दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि। विभिन्न माध्यमबाट यति बेला देश तथा विदेशमा रहेर सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएका छौँ। भर्खरै सुन्नुभयो झिलिमिली तिहार, पक्कै पनि तिहार आउँदैछ। मैले सधैँ भन्ने गरेको छु, चाडबाडहरू भनौँ न, यो विभिन्न दसैँ तिहार लगायतका थुप्रै चाडबाड रहेका छन् हाम्रा। यी चाडबाडहरूले हामीलाई बिग्रिएको सम्बन्धहरू भनौँ न, हाम्रा बिग्रिएका सम्बन्धहरूलाई अझ मजबुत बनाउने काम गर्छ, नजिक ल्याउने काम गर्छ, सम्बन्धहरूलाई सुमधुर बनाउने काम गर्छ के होइन। महत्त्व थुप्रै छ। रीतिरिवाज, संस्कृति, हामी यति धनी देश छौँ कि यहाँ भनौँ न धेरै रीतिरिवाज संस्कृति रहेका छन्, नेचुरल रिसोर्सेसहरूले भरिपूर्ण देश रहेको छ नेपाल, होइन। यस्तो स्थिति छ, मात्र हामीले जोगाउन सकेका छैनौँ, हामीले बाहिरीपनको देखासिकी गरिरहेका छौँ, होइन। आफ्नो रीतिरिवाज संस्कृतिहरूलाई भुल्दै भुल्दै गइरहेका छौँ। यही हो। अब बिस्तारै बिस्तारै हिजो अस्ति पिङ खेल्नुभयो कि खेल्नु भएन, होइन? अब पिङ हाल्न पनि अब बिस्तारै बिस्तारै छोडिसकेका छन्, किनकि अब गाउँघरमा युवा पुस्ताहरू छैनन् नि त, होइन र? सबै अब कामको सिलसिलामा कोही भनौँ न घरबाट टाढा हुनुहुन्छ, कोही विदेशतिर हुनुहुन्छ, होइन? अनि हाल्ने कसले? त्यस्तै छ। अब यति बेला तिहारमा हेर्नुहोस् न, अब बच्चा बेलामा हुन त म बच्चै छु, 14बाट 15मा लागेको छु, तर 7-8 वर्षमातिर हुँदाखेरि अझ रमाइलो हुन्थ्यो। त्यति बेला के हुन्थ्यो भन्दाखेरिमा देउसी खेल्न जानुपर्छ, भैलो खेल्न जानुपर्छ, अनि जहाँनिर पैसा अलिकति बढी दिन्छन् त्यहाँनिर चाहिँ जानुपर्छ, त्यहाँ चाहिँ छुटाउनुहुन्न है। पोहोर त यति दिएका थिए होइन, 1000 अथवा 500 दिएका थिए, यसपाल 1000-1500 त खसाल्नुपर्छ, नभए पनि 200, 2000 माथि त खसाल्नुपर्छ भन्ने होइन, रमाइलो हुने के। अब खै त यसपाल होइन, यसपाल भन्दा पनि खै त अहिले अब हुन्छ होला जस्तो लाग्छ, अहिले त आउनै बाँकी छ। तैपनि रौनक छाँटकाँट चाहिँ बिस्तार बिस्तार हराउँदै गएको हो कि जस्तो पनि लाग्छ। देउसी भैलो खेल्न पनि प्रायः अब छोड्दै छोड्दै गयौँ कि जस्तो लाग्छ। म अनि अन्य कुरा भन्न चाहन्छु म, बालन पालन, घाँसे गीतहरू होइन, खै त ती पनि छैनन्, हराउँदै हराउँदै गयो है हाम्रा रीतिरिवाजहरू, संस्कृतिहरू। ठिक छ, त्यतातिर नजाउँ, राम्रै हुन्छ, राम्रो गर्नुपर्छ भन्नेतर्फ लागौँ। अप्टिमिस्टिक हुँ भन्न चाहन्छु म त, पेसिमिस्टिक बढी हुन्छौँ कि। पछिल्लो समय मान्छे डिप्रेसनमा पर्नु कारण होइन, नेगेटिभ सोच अनि साथसाथै विभिन्न दिमागमा खेलाइरहनु अनि निराशावादी हुनुको कारणले हो जस्तो लाग्छ। अप्टिमिस्टिक भएर, आशावादी भएर केही हुन्छ, केही गर्छौँ भन्ने सोचका साथ अगाडि बढियो भने पक्कै पनि हुन्छ होइन, नहुने के छ र। मात्र हरेस खानु भएन, आज हुँदैन भने भोलि त हुन्छ, भोलि पनि भएन भने ठिक छ, पर्सि हुन्छ नि त, कसो नहोला होइन। ठिक छ, यति बेला म म्यासेजतर्फ लाग्छु। म्यासेज पठाउनु भएको छ, म्यासेज त वाचन गर्नु पर्यो, मायारूपी म्यासेजहरू छन्, फेरि मलाई गाली गर्नुहुन्छ, म फेरि मेरो कारणले चाहिँ गाली होइन, अब मन नदुखोस् भन्ने खालको मान्छे हो होइन। मेरो मन त ठिकै छ, दुखे पनि दुखोस्, तर मेरो कारणले चाहिँ तपाईँको मन चाहिँ नदुखोस् भन्ने होइन, त्यही भएर पनि। बत्तीको करेन्ट छैन र साना भन्दै हुनुहुन्छ, के भन्न खोज्नु भएको हो एमओ जुरेलले होइन? साना भन्दै हुनुहुन्छ, कसलाई हो, कहाँ हो, कता आइराखेको छ म्यासेज? ठिक छ। अनि प्रत्येक मान्छेसँग भित्र एउटा न एउटा पीर छ, भावीले लेखेको हरेकको नमेटिने तकदिर छ। हुँदा खानेहरूलाई के थाहा मिठो र नमिठो, यहाँ हुने खानेहरूलाई त सधैँ मुखमा खिर छ, यहाँ हुने खानेहरूलाई त सधैँ मुखमा खिर छ भन्नुभएको छ एमओ जुरेलले। प्रत्येक मान्छेसँग भित्र एउटा न एउटा पीर छ, भावीले लेखेको हरेकको नमेटिने तकदिर छ। हुँदा खानेहरूलाई के थाहा मिठो र नमिठो, यहाँ हुने खानेहरूलाई त सधैँ मुखमा खिर छ भन्दै हुनुहुन्छ है। त्यस्तै हुनुहुन्छ रिया योगी हुनुहुन्छ, सुन्नुहोस् न माया मजाले हाम्रो दाइलाई हाहा भन्दै हुनुहुन्छ। के भन्न खोजेको मैले अझै बुझिनँ के है, कता कुरा भइराखेको छ होला, म बिच बिचमा घुसिरहेको छु जस्तो लाग्छ होइन। त्यो के भनिन्छ नि, अब लभ बर्डको माया गर्ने प्रेमीहरूको बिचमा एउटा के भन्छ नि छुट्टै होइन, गएर बस्थ्यो भने अलिकति भन्ने चलन रहेको छ कि, अब त्यो चाहिँ आएन मलाई, जे होस् त्यस्तै त्यस्तै भइरहेको छ कि जस्तो लाग्छ। यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ प्रेम कुमार खड्का हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, भोजपुर घर भई अहिले चाहिँ साउदी अरेबियाबाट भन्नुहुन्छ, घर परिवार सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। मिडिया प्रेमी कृति छेत्री, मिडिया प्रेमी इस्माइल अली शाह, फुच्ची प्रतीक्षा घिमिरे, सुनि भुजेल, आरजे जीवन मोक्तान, त्यस्तै राई अनिता, एक्सन विराज राई, भूमिका भण्डारी, सोना कन्दुवा, निस्मा छेत्री, जयकला खलिङ राई, बिजना खलिङ, दिलीप मगर, दिपा मगर, मुना बस्नेत, करुणा शङ्कर, भूमिका राई, दिया लिम्बू आङबोहाङ, सपना शङ्कर, अशोक, युसना राई, सबिना दुमी राई, सङ्गीता पाण्डे, अभागी छिरिङ योन्जन, होमी होमा, प्रतीक्षा चामलिङ राई, सोनिया सोनिया, रोशमी दाहाल लगायत सबैमा मिठो सम्झना माया छ है भन्नु हुँदैछ होइन। कसले भन्दाखेरिमा प्रेम कुमार खड्का हुनुहुन्छ है। अलिकति लामो नेम लिस्ट देखेँ, त्यसलाई सर्ट एन्ड स्विटमा वाचन गरेँ, नरिसाउनु होला भन्न चाहेँ। त्यस्तै अञ्जना राई हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। रामेछापकी फुच्ची केटी आद्या छेत्री, आद्या मनुका बुढाथोकी, अमृता बुढाथोकी महत, सिम्पल शर्मिला हायु, सरिता वर्मा, निता राउत, त्यस्तै एन्जिला भण्डारी कार्की, अनि लक्ष्मी वर्मा, आयुषा पुरी, सुजिता बस्नेत, प्रमिसा बुढाथोकी, पार्वती छेत्री लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। टिकाराम सुनुवार हुनुहुन्छ, रामेछाप घर भई हाल काठमाडौँबाट कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। भूमिका राई, मिडिया प्रेम निर्मल औनेम, अनि कोइच सुमी, कुमार पूर्वली कान्छा, अन्जिता मल्ल ठकुरी, पलपल अपेक्षा सेन, रामलाल सुमन, अभागिनी राई उनिसा, भूमिका भण्डारी, मन्जु राई, रोयल सरोज, घाइला वीरमान सुनुवार, सम्झना टी सुनुवार, दिलु सानु याम्फू, कान्छी सिर्जना शाह, लक्ष्मण मगर, लक्ष्मण किराँती, कान्छाको कान्छीमा हिमाली घतानी, जमिन्दर बाउकी इमान्दार छोरो, सिर्जना दाहाल, श्रेया सुनुवार, प्रवीणा प्रयासी, सजना माझी, कोपिला चामलिङ राई, अमित किराँत राई लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, तिमी कहिले मेरो नहुने आइडी रहेको छ। फुची फुची लजालु अवन्तिका सोना कन्दुङ्गा, मिडिया प्रेमी सुशान्त थामी, टिकराम घिमिरे राई, अनिता मम्मीको कान्छी छोरी आरोही आरोही लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। राजु लुङ्गेली मगर हुनुहुन्छ, नमस्ते सर, आराम हुनुहुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँलाई कस्तो छ? कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। अनि काठमाडौँदेखि सुन्दैछु भन्दै हुनुहुन्छ। अब बज्ने भाका चाहिँ सबैमा समर्पण गर्न चाहन्छु भन्दै हुनुहुन्छ भने नयाँ साथीको लागि नम्बर छोड्नु भएको छ। 9765224084 रहेको छ। 9765224084 रहेको छ। अर्को नम्बर रहेको छ 9813177217 रहेको छ। 9813, होइन, 177217 रहेको छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। डम्बर ढुङ्गेलले पनि सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म्यासेज वाचन गरिसकेको छु जस्तो लाग्छ उहाँको। जिना जनम राईले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। प्रेम कुमार खड्का हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ। कठिन सङ्घर्षबाट मात्रै सात समुद्र पार हुन्छ। कठिन सङ्घर्षबाट मात्रै, होइन, कठिन सङ्घर्षबाट मात्रै सात समुद्र पार हुन्छ। विज्ञानको नियम हो, सधैँ दुई दुना चार हुन्छ। कतिपय आत्तिएको देख्छु सानातिना दुःखमा, कतिपय आत्तिएको देख्छु सानातिना दुःखमा। जीवनमा आत्तिनु हुँदैन, जित हुन्छ, हार हुन्छ। संस्कार भन्ने कुरा सिक्नुपर्छ र सिकाउनुपर्छ। संस्कार भन्ने कुरा सिक्नुपर्छ र सिकाउनुपर्छ। खुट्टा होइन भनिदिनुहोस्, हात जोडेर नमस्कार हुन्छ। खुट्टा होइन भनिदिनुहोस्, हात जोडेर नमस्कार हुन्छ। आज मेरो गाउँमा घाट पुग्ने कोही छैन मलामी। आज मेरो गाउँमा घाट पुग्ने कोही छैन मलामी। जिउँदाको जन्ती मरे मलामी त्यो साउदी कतारमा हुन्छ। जिउँदाको जन्ती मरे मलामी त्यो साउदी कतारमा हुन्छ। नयाँ दल बल आऊ केही गर सबैले देख्ने गरी। नयाँ दल बल आऊ केही गर सबैले देख्ने गरी। ताजुब लाग्छ राज्यबाटै धोका बारम्बार हुन्छ। ताजुब लाग्छ राज्यबाटै धोका बारम्बार हुन्छ भन्दै हुनुहुन्छ प्रेमकुमार खड्का, पूर्व कोशी प्रदेश भोजपुर, आमचोक गाउँपालिका 6, हाल चाहिँ साउदी अरबबाट सुन्दैछु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सरस्वती लामिछाने खत्रीले पनि सुन्दैछु है कार्यक्रम, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। प्रेमकुमार खड्काले सुन्दैछु भन्दै हुनुहुन्छ। प्रवीण राज खड्काले पनि सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। आज चाहिँ पहिला नै आइपुगेँ, हतार हतार आएको, पसिना पुछ्दैछु है भन्दै हुनुहुन्छ। ठिक छ, पसिना पुछेर बिस्तार हामीलाई सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। म पनि सुन्दैछु ओखलढुङ्गा खिजी देम्बा घर भई हाल चाहिँ रसुवाबाट लाक्पा डोमा शेर्पा भन्दै हुनुहुन्छ। साथी लभ कर्मा शेर्पा र सबैमा मिठो सम्झना माया छ, शुभरात्रि छ भन्दै हुनुहुन्छ। त्यस्तै विष्णु परियार हुनुहुन्छ, हेलो दादा नमस्ते, सन्चै हुनुहुन्छ, खाना खानुभयो भन्दै हुनुहुन्छ। सालु मचाबारीबाट सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। त्यस्तै रिया योगीले पनि सुन्दैछु है सिन्धुलीबाट, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। दादा हाँस्नुहोस् न भन्दै हुनुहुन्छ। म हाँसेको छैन र हाँसिरहेको छु है। अलिकति अझ धेरै हाँस्न चाहिँ मन थियो, हाँस्दा हाँस्दै कहिलेकाहीँ खै के हुन्छ हुन्छ जस्तो लाग्छ कि। ठिक छ, के हुन्छ खै अब थाहा छैन, हाँसिरहेको छु है। यति बेला अर्को एउटा गीत तपाईँको माझमा राख्न चाहन्छु, त्यसपछि म बाँकी रहेका म्यासेजहरू वाचन गर्नको लागि उपस्थित हुनेछु। यति बेलाको समयमा तपाईँको माझमा अर्को एउटा गीत रहेको छ।
देउसी भैलो नै रहेको छ। पूर्णकला विशी, बालकुमार श्रेष्ठको आवाज रहेको छ यो गीतमा। अनि देउसी रे भन बोल रहेको छ। तपाईँको माझमा राख्न चाहन्छु है त।
अँधेरी साँझमा देउसी रे माझमा देउसी, रमाउँदै आएको देउसी, घर बेटी भएको देउसी, आँगनीमा देउसी, देउसी रे खेल्न देउसी, दुःख पिर भुल्न देउसी, पुरै गाउँ डुल्न देउसी, पुरै गाउँ डुल्न देउसी। हे तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा। तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा। तिहार राम्रो चेली घर आउँदा देउसी भैलो खेलेर रमाउँदा। देउसी भैलो खेलेर रमाउँदा।
ओहो, यो एकदमै रमाइलो गीत तपाईँको माझमा राखेँ। 10 बजेर 55 मिनट गइसकेको छ। लगभग कार्यक्रमको समय अवधि सकिन सकिन लागिसकेको छ। समयले जा जा, धेरै नबस है भनिसकेको छ। हुन पनि अब जानुपर्ने हुन्छ, होइन? अब अलिकति चाँडै जानुपर्ने स्थिति, परिस्थिति, बाध्यता पनि छ। 8बाट 14मा त भन्दिनँ म, 14बाट 15मा लागेको मान्छे। अलिकति चञ्चल चञ्चल मन छ। चञ्चल चञ्चल मन भइसकेपछि हल्का फुल्का भनौँ न, मन चञ्चल हुँदो रहेछ। चञ्चल चञ्चल मनलाई बाँध्न सकिँदो रहेनछ। बाँध्न नसकिएपछि के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्दो रहेछ। अनि यति बेला लु ठिकै छ, लु ठिकै छ, अब समयले पनि जा जा भन्न थालिसकेको छ, अब जानुपर्छ त भन्न थालेको छ एउटा मनले, होइन? अर्को मनले चाहिँ बस न बस, मरीहरूले सम्झिराखेका छन् कि तँलाई भन्दैछ। अब न सम्झेका छन् न छैनन्, थाहा छैन, तैपनि के गर्नु अब, होइन? यति बेला म म्यासेजतर्फ लाग्छु। धेरै साथीहरूले म्यासेज पठाइराख्नु भएको छ, म्यासेज वाचन गर्नुपर्छ है भनिराख्नु भएको छ। खै त म्यासेज, खै त वाचन नै हुँदैन त भनिराख्नु भएको छ। म बिस्तारो म्यासेज वाचन गरिरहेको छु, मेलैसँग वाचन गर्छु, होइन? कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ, तर भनौँ न, वाचन चाहिँ म पुरै गर्छु, नछुटाइकन। बरु 12 बजोस्, तर म्यासेज चाहिँ म तपाईँले पठाउनुभएका सबै म्यासेज म खोजी खोजी वाचन गर्छु। नरिसाउनु होला पनि मनोज साहब। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, को हुनुहुन्छ भन्दाखेरिमा यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ, एमु जिरेल हुनुहुन्छ, लेख पठाउनु भएको छ। वाचन गर्न चाहन्छु, प्रयास गर्छु है। झिलिमिली झिलिमिली बत्तीले उत्सव ल्याओस् तिहारमा भन्दै हुनुहुन्छ। झिलिमिली झिलिमिली बत्तीले उत्सव ल्याओस् तिहारमा, सबैका घर घरमा लक्ष्मी आओस् तिहारमा। झिलिमिली झिलिमिली बत्तीले उत्सव ल्याओस् तिहारमा, सबैका घर घरमा लक्ष्मी आओस् तिहारमा। देशैभरि दीपावली लक्ष्मी पूजा भाइटिका, देशैभरि दीपावली लक्ष्मी पूजा भाइटिका, देउसी भैलो रमाइलो धुन छाओस् तिहारमा, देउसी भैलो रमाइलो धुन छाओस् तिहारमा। नहोस् खाली निधार भाइको हात, दिदीबहिनीको ओखरसँगै साढे साती फुटी जाओस् तिहारमा। नहोस् खाली निधार भाइको हात, दिदीबहिनीको ओखरसँगै साढे साती फुटी जाओस् तिहारमा। सप्तरङ्गी टिकामाला दिदीबहिनीको हातबाट, सप्तरङ्गी टिकामाला दिदीबहिनीको हातबाट, सबैले टिका यसपालि लाउन पाओस् तिहारमा, सबैले टिका यसपालि लाउन पाओस् तिहारमा भन्दै हुनुहुन्छ। झिलिमिली झिलिमिली बत्तीले उत्सव ल्याओस् तिहारमा, सबैका घर घरमा लक्ष्मी आओस् तिहारमा, सबैका घर घरमा लक्ष्मी आओस् तिहारमा भन्दै हुनुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म्यासेज भन्दा पनि लेख वाचन गर्ने प्रयास गरेँ, कस्तो कस्तो भयो होला आमु, कस्तो भयो है? मैले सधैँ भन्ने गरेको छु, लेखकले कुन चाहिँ भावमा डुबेर लेख्नु भएको छ, त्यो भावमा वाचन गर्ने मान्छेले वाचन नगर्न पनि सक्छ है भनेर। त्यही भएर कहिलेकाहीँ तलमाथि हुनसक्छ जस्तो पनि लाग्छ। राम्रै भयो अथवा नराम्रो भयो, सुन्दै हुनुहुन्छ होला, फिडब्याक दिनुहोला भन्न चाहेँ। एमु जिरेल हो, जिरीबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अभागी छोरी पलपल राई मुसी, रिता राई रोदन, सुना कन्दुङ्गा, सरिता राई, सुनिता कार्की, राइनी राजकला, मनिषा मनु, सन्ध्या थामी सोलुखुम्बु, सपना गोले, पासाङ डोल्मा, जोया थापा मगर लगायत सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। कोपिला छेत्रीले पनि सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। दिपेन्द्र वर्मा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सिन्धुली घर भइहाल्छ क्रोएसियाबाट भन्दै हुनुहुन्छ। सबैमा मिठो सम्झना माया। अनि त्यस्तै गरेर घर परिवारमा पनि सम्झना, मम्मी अनि दाइ दिदी बहिनीहरूमा पनि सम्झना माया छ भन्दै हुनुहुन्छ। गाउँवासीको लागि पनि सम्झना माया गरेँ है भन्दै हुनुहुन्छ। सुजन ढुङ्गेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ। हेलो हजुर, हामी सुजन प्लस शर्मिला ढुङ्गेल दोलखा घर भइहाल्छ काठमाडौँबाट सुन्दैछौँ है भन्दै हुनुहुन्छ। हाम्रो छोरा सक्षम ढुङ्गेल, मम्मी बाबा अनि सिसहरू दादाहरू सबैमा सम्झना माया छ है भन्दै हुनुहुन्छ। सोना कन्दुङ्गाले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। त्यस्तै गरेर सर आज तपाईँ बिरामी हुनुभयो कि जस्तो लागिराखेको थियो, आउनुहोला नहोला भन्ने चिन्ता लागिराखेको थियो भन्दै हुनुहुन्छ। बिरामी भनेर सिकस्त, एकदम सिकिस्त पाराको बिरामी होइन, हेर्नुहोस् होइन, अब सध्य पनि होइन, बुझ्नुहोस् है। ओम प्रकाश गिरी 2 सिन्धुली आइडी रहेको छ। नमस्कार, सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। राम्रोसँग वाचन गर्नुभयो, सोचे जस्तै गरी तपाईँलाई बिचमा सोधेको जस्तो लागेन र भन्दै हुनुहुन्छ। श्री राज महत सर भन्दै हुनुहुन्छ, सोना कन्दुङ्गा ठिक छ, राम्रो लाग्यो है। सुजाता छेत्री हुनुहुन्छ, हिजो सहर गएकी थियौ, बजार कस्तो लाग्यो? हिजो सहर गएकी थियौ, बजार कस्तो लाग्यो? मलाई छोडी खोज्दै थियौ, हजार कस्तो लाग्यो? रमाएनौ झुपडीमा रोज्यौ नयाँ नौलो संसार। रमाएनौ झुपडीमा रोज्यौ नयाँ नौलो संसार। स्याले झुपडीमा होइन प्रिय, उहाँको दरबार कस्तो लाग्यो भन्दै हुनुहुन्छ सुजाता छेत्रीले होइन। कस्तो लाग्यो कस्तो, यस्तै हो माया प्रेम भनेको। हिजो सहर गएकी थियौ, बजार कस्तो लाग्यो? मलाई छोडी खोज्दै थियौ, हजार कस्तो लाग्यो? रमाएनौ झुपडीमा रोज्यौ नयाँ नौलो संसार। स्याले झुपडीमा होइन प्रिय, उहाँको दरबार कस्तो लाग्यो भन्नुहुन्छ। स्याले झुपडी भन्नाले मैले बुझिनँ है, ल गजब छ भन्दै हुनुहुन्छ। ठिक छ होइन। श्री राज महत सर, सोनाको मात्र नाम आउँछ त के हो कुरा, बुझ्न गाह्रो भयो भन्दै हुनुहुन्छ। हुन त मायामा यस्तै हुन्छ भन्छन्, गाह्रो छ श्री राज सरलाई भन्दै हुनुहुन्छ। मलाई मलाई गाह्रो छैन हजुर है, यस्तै छ, राम्रै छ। सुनाको मात्र नाम आयो भन्नुहुन्छ है, खै कहाँ कसरी म्यासेज पठाइराख्नु भएको छ होइन, वाचन गरिरहेको छु। लेख पठाइराख्नु भएको छ, लेख पनि वाचन गरिरहेको छु, त्यही भएर भन्नुभएको होला। अमृता बुढाथोकी महतले पनि सुन्दैछु है, रामेछाप गेलु घर भइहाल्छ धुलीखेलबाट ड्युटीमा रहेर सुन्दैछु भन्नुहुन्छ। 11 बजेर 2 मिनट गइसकेको छ है हाम्रो स्टुडियो घडीमा। यति बेला म फटाफट म्यासेज वाचन गर्छु। अब केही नभनिकन मेरा मनका कुराहरू मेरा मनभित्रै राख्न चाहन्छु म यति बेला होइन। यहीँ थुपार्छु, यहीँ गाँठो पार्छु, बाहिर निकाल्दिनँ अब म है, नकराइकन केही नभनिकन फटाफट म्यासेज वाचन गर्न चाहन्छु। एसपी पौडेल हुनुहुन्छ, नमस्कार हजुर, मकवानपुरबाट हो है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। एलिसा महतारा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है धोबीबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ भने प्यारो मान्छे सन्देशलाई पनि सम्झिराखेको छु, मिस गरिराखेको छु भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै वाचन शैली औधी राम्रो छ दाइ, नराम्रो हुने कुरा छैन नि श्री दाइ भन्नुहुन्छ एमुजुरेलले, विशेष रूपमा धन्यवाद। प्रवीण राज खड्का हुनुहुन्छ, अविश्वास होइन अचेल आँखाले एउटा विश्वास माग्छ भन्नुहुन्छ। अविश्वास होइन अचेल आँखाले एउटा विश्वास माग्छ, धरती साँगुरो देख्ने आँखा कहिले सिँगै आकाश माग्छ। अविश्वास होइन अचेल आँखाले एउटा विश्वास माग्छ, धरती साँगुरो देख्ने आँखा कहिले सिँगै आकाश माग्छ। हैरान भइसके म त कहाँ राखौँ यो फिरन्ती आँखालाई, हैरान भइसके म त कहाँ राखौँ यो फिरन्ती आँखालाई, आजभोलि त यो आँखाले हजुरको रेडियो अनि श्रीराजसँगै रात्रिकालीन बास माग्छ, अनि श्रीराजसँगै रात्रिकालीन बास माग्छ भन्नुहुन्छ। विशेष सबैमा तिहारको शुभकामना भन्नुहुन्छ। रामेछाप नामाडीबाट प्रवीण राज खड्का हाल चाहिँ काठमाडौँ कोटेश्वरबाट सुन्दैछ भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद यो मायाको लागि, यो शब्दको लागि अनि यो लेखको लागि प्रवीण राज खड्कालाई भन्न चाहेँ। रिया योगीले पनि सुन्दैछ है, गुड नाइट, म त सुतेको भन्नुहुन्छ। निन्द्रा लागिसक्यो रिया, मेरो माया छैन, अलिकति पनि लाग्दैन, यति चाँडै सुत्न पाइन्छ। रामेछापकी फुच्ची केटीले पनि सुन्दैछ है भन्नुहुन्छ। सरस्वती राई हुनुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला सखर SHAHKARTHEMI ID रहेको छ होइन, के भन्ने यसलाई, सखर सखर शङ्कर हुनसक्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। ठिक छ, नाम चाहिँ मैले सही उच्चारण गर्न नसके पनि म्यासेज चाहिँ पठाउनु भएको छ उहाँले, कहाँबाट, मलेसियाबाट सुन्दैछु भन्नुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु है। दोरम्बावासीलाई पनि सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै वर्षा फिनासाले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। प्रवीण राज खड्का हुनुहुन्छ, के हाम्रो वाचन नहुने रहेछ, गुड नाइट सर भन्नुहुन्छ। वाचन गरिसकेको छु। लिसा महतराले पनि सुन्दैछ है कार्यक्रम रामेछापको धुबीबाट भन्नुहुन्छ। कविता छेत्री सम्झना छ भन्नुहुन्छ। सरस्वती राईले पनि सुन्दैछ है, कति मिठो स्वरले वाचन गर्नुभएको दाइ, कस्तो राम्रो सायरी भन्नुहुन्छ। सायरी राम्रो होला, वाचन गर्ने शैली त यस्तै हो है। सुजाता छेत्रीले पनि सुन्दैछु भन्नुहुन्छ। जीवन छेत्रीले पनि सुन्दैछु है कार्यक्रम भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला रिया योगीले पनि सुन्दैछु है भन्नुहुन्छ। जीवन कार्कीले पनि पोखरेली नमस्कार सम्पूर्णलाई शुभरात्रि, काठमाडौँबाट मनको साथी हजुरको लामो समयपछि कार्यक्रम सुन्नलाई म पनि सुनिराखेको छु है भन्नुहुन्छ। काठमाडौँबाट सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। जीवन कार्कीलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पूर्वली आकाश राईले पनि सुन्दैछु है भन्नुहुन्छ धरानबाट। अनि सम्झना सन्देश राख्नुपर्दा भूमिका राई, लिमुनी रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा, ढकाल धर्मराज, अमित किराँत राई, पूजा योङहाङ, सागर योगी, अभागी सुनिता कुलुङ, घायल बिरमान सुनुवार, दिया लिम्बुवाङ बुहाङ लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। प्रेम कुमार खड्का हुनुहुन्छ, सुन्दैछु भन्नुहुन्छ। त्यस्तै यति बेला किन हो दाइ हजुरको मन दुखेको, के भयो नि त भन्नुहुन्छ। कसलाई हो, मलाई हो होइन होला। राजु लुङ्गेली मगरले पनि कहिले आउँछ सर, भोलि मेरो पालो भन्नुहुन्छ। के पालो भन्नुहुन्छ पनि मलाई होइन होला त्यो पनि होइन। त्यस्तै यति बेला हुनुहुन्छ सरस्वती राईले पनि सुन्दैछु भन्नुहुन्छ कार्यक्रम, कहाँबाट सुन्दैछु भन्नुहुन्छ उहाँले। स्वरको धनी भन्नुहुन्छ, मिठो स्वरको धनी सुन्दैछ है कार्यक्रम भन्नुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। हस् मिस, म आज निन्द्रा लाग्दैन जस्तो छ भन्नुहुन्छ प्रेमकुमार खड्काले। त्यस्तै कल्पना साम्पाङले पनि सुन्दैछु है काठमाडौँबाट भन्नुहुन्छ। दुखी कल्पना साम्पाङ भन्नुहुन्छ, सपना भन्दै हुनुहुन्छ।
अनि मामु अञ्जना त्रिप्यारी साम्पाङ, बाबा विनोद साम्पाङ, मनमुटुको मान्छे सिर्जना राई सिर्जु, डियर दिलपाली शर्मिला राई, एमपी विवश लिम्बू, रियतमा किराँती, मनिषा बान्तवा, लक्ष्मी राई, शर्मिला राई सानु, स्नेहा चामलिङ, सन्ध्या राई लगायत सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ सरस्वती राईले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। प्रवीण राज खड्काले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ होइन, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै हुनुहुन्छ यति बेला म्यासेज पठाउनु भएको छ भीमसेन बुढाथोकी हुनुहुन्छ। परदेशीको जीवन कथामा आधारित गजल रहेको छ, परदेशीको डायरी रहेको छ होइन। दसैँ र तिहार आउँदैछ प्यारे राम्ररी मान है, दसैँ र तिहार आउँदैछ प्यारे राम्ररी मान है, केही गरी यहाँ मिलेन छुट्टी यो कुरा जान है भन्नुहुन्छ। दसैँ र तिहार आउँदैछ प्यारे राम्ररी मान है, केही गरी यहाँ मिलेन छुट्टी यो कुरा जान है। चाडबाडमा मन कटक्क खान्छ घर सम्झी, चाडबाडमा मन कटक्क खान्छ घर सम्झी, मन थियो पाएन आउन बिर्सियो नठान है, मन थियो पाएन आउन बिर्सियो नठान है। मेरो पिर नगर्नु त्यहाँ कुशलै छ ज्यानलाई, मेरो पिर नगर्नु त्यहाँ कुशलै छ ज्यानलाई, संस्कार देऊ बालबच्चालाई असल ज्ञान है, संस्कार देऊ बालबच्चालाई असल ज्ञान है। बिरानो ठाउँमा बस्या छु परिवार सम्झिएर, बिरानो ठाउँमा बस्या छु परिवार सम्झिएर, आउँदो हो देउसी भैले दिनु दक्षिणा दान है, आउँदो हो देउसी भैले दिनु दक्षिणा दान है। चाँजो पाँजो मिलायो होला के छ नि खबर, चाँजो पाँजो मिलायो होला के छ नि खबर, साहुले त पैसा थोरै नै दियो मिलाई धान है, साहुले त पैसा थोरै नै दियो मिलाई धान है। दसैँ र तिहार आउँदैछ प्यारी राम्ररी मान है, केही गरी यहाँ मिलेन छुट्टी यो कुरा जान है, केही गरी यहाँ मिलेन छुट्टी यो कुरा जान है भन्नुहुन्छ। सम्पूर्ण परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूमा समर्पित लेखन भीमसेन बुढाथोकी भन्नुहुन्छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर रमा सुनुवारले पनि सुन्दैछु है भन्नुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ, उदयपुरबाट सुन्दैछु भन्नुहुन्छ। त्यस्तै अनिसा लुङ्गेली मगरले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर अञ्जना राईले पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। जेनी लिम्बूले पनि सुन्दैछु भन्दै हुनुहुन्छ। विमला श्रेष्ठले पनि सिन्धुली बजारबाट सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर एमोजिरल हुनुहुन्छ, सम्झी मलाई तिमी कहिले नरुनु है, म बाहेक अरू कसैको तिमी नहुनु है, साथ दिन त दह्रो मन चाहिन्छ भन्छन्, बिर्सिएर पनि तिमी अरू कसैलाई नछुन है भन्नुहुन्छ। है बबाल लाग्यो। त्यस्तै गरेर फर्पुले कोसिस लामा साङ्बोले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै अमृता बुढाथोकी महतले पनि सुन्दैछु है भन्नुहुन्छ। हाल धुलीखेल होइन बाट घर चाहिँ रामेछाप हो भन्नुहुन्छ। रामेछापको गेलु ड्युटीमा रहेर सुन्दैछु भन्नुहुन्छ। मम्मी बाबा दाइ दिपक बुढाथोकी, भाइ दिपेश बुढाथोकी, अनि दिदी सरिता बुढाथोकी, दिदी अनिता बुढाथोकी, भाउजू बालकुमारी कार्की, बेना कुमार कार्की, रबिन पाण्डे, छोरोहरू अनिल कार्की, आरोन पाण्डे, शुभम केसी, अबिन कार्की, भाइ दिवस बुढाथोकी, देउराली 3 साङ्गुटारतिर हुनुहुन्छ। प्यारी सासु आमा, ससुरा बुबा, दिदी रमा महत, भाइ कृष्णहरि भन्नुभएको होला जस्तो लाग्छ होइन। त्यस्तै गरेर रामहरि महत जापानतिर हुनुहुन्छ। नानीहरू अनिता महत, अबिना महत अनि मनको राजा हाल कोरियामा हुनुहुन्छ। संयोग राज महतलाई लभ you र डियर साथीहरू अञ्जना राई, एन्जेला भण्डारी कार्की, रामेछापकी फुच्ची केटी लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यो म्यासेजको लागि अलिकति सर्ट एन्ड स्विटमा वाचन गरेँ मैले, नरिसाउनु होला भन्न चाहेँ। लगभग मैले म्यासेजहरू सबै वाचन गरेँ जस्तो लाग्छ, छुटाएर छुटाइन जस्तो लाग्छ, के छ र छैन। भीमसेन बुढाथोकी हुनुहुन्छ, धेरै पछि आए है भन्नुहुन्छ। त्यही त, मैले धेरै अगाडि सम्झिरहेको हुन्थेँ, नाम लिइरहेको हुन्थेँ, खै त लेख रचना आउन छोडे, भीमसेन सर आउन छोड्नुभयो भन्दै हुनुहुन्थ्यो। पक्कै पनि सबैले माया मार्यो होला भन्दै हुनुहुन्छ। माया मैले त मारेको छैन, सम्झिरहेको हुन्थेँ, अरूले खै के गरे कसो गरे थाहा भएन है। सरस्वती राईले पनि सुन्दैछ है भन्नुहुन्छ। मैले त दाइ तपाईँले नै भनेको भन्नुहुन्छ हो र। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ यशोदा गदाल रामदामले पनि सुन्दैछु है, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला भन्दा पनि लगभग सकिसक्यो है मेसेजहरू। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। 11 बजेर 11 मिनट नै गइसकेको रहेछ। नवीन देवानले पनि सुन्दैछु भन्नुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर मेसेजहरू छुट भएन होला जस्तो लाग्छ, आज मैले वाचन गरिराखेँ जस्तो लाग्छ। आकाश पुन मगरले पनि सुन्दैछु है भन्नुहुन्छ। दाङको मान्छे हाल चाहिँ बेङ्गलोरदेखि सुन्दैछु भन्नुहुन्छ। अनि आज बेङ्गलोरदेखि दाङसम्मको यात्रामा दाङको यात्रा हुँदैछ भन्नुहुन्छ। सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै अब चाहिँ छुट्टेमा। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो भेट भोलि बिहान हुनेछ। रमाइला रमाइला लोकदोहोरी भाकाहरू राख्दै तपाईँको माझमा आउने बाचासहित म श्री राज महत छुटिन चाहन्छु। सुनेर साथ दिनुभयो, मेसेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई भनौँ न सेयर गरेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर लेख रचनाहरू पठाएर साथ दिनुभएको पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हामी सधैँ आउँछौँ रातको समयमा, अनि सुनेर साथ दिनुहोला भन्न चाहे भन्दै अन्तिममा एउटा गीत छोड्दै छोड्दै म श्री राज महत छुटिन चाहन्छु। देउसी भैलो सम्बन्धी नै गीत रहेको छ। यति बेला विष्णु, त्यस्तै गरेर होइन, देवी घरती, बद्री पङ्गिनी लगायतको आवाज रहेको छ जस्तो लागिरहेको छ। पक्कै पनि विष्णु खत्री अनि देवी घरती, बद्री पङ्गिनी, जुना श्रेष्ठ, त्यस्तै विमल राज छेत्री, शर्मिला गुरुङ, राजु परियार, टिका पुनको सुमधुर आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा राख्दै राख्दै म श्री राज महत छुटिन चाहन्छु। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।